त्यो ज्यानले।
ओहो प्रिन्सु, thank you, thank you.
Prince रिसा यार।
जाडो जाडो जाडो।
प्रिन्सु।
जाडो
यो गायत्री दिदीलाई कति जाडो लाग्दछ भाइ।
कफी खानु दिदी, कफी खानु।
हिजो म खाना खाँदै थियो होइन, झन्डै सर्केर मरेको।
कसरी माथि पनि।
गायत्री दिदीले मलाई कस्तो ढाड दुखे के भनेर भन्यो। अनि यो चितवन सुरेशले के भन्छ, बुढी भएर होला है दिदी भन्छ।
त्यो हच्चम नतान न।
नमस्कार मेरो दाहरू, के छ खबर? नयाँ नौलो हजुरहरूको खानापिना भयो?
यो डाका पो रहेछ ओइ गधा भनेर त म त को रहेछ भनेको त।
ए ओके।
ओइलामा के छ?
एकदम ठिक छ दाइ, तपाईँको?
सब ठिक छ। ओ त अघि कसको ब्लडमा देखाएको तिमी?
अब जताततै देखिन्छ दाजु, म त घुमिरहने हो, सबैसँग जिस्किने बस्ने त्यही हो।
हाय गर्ने नै त्यही हो, रमाइलो गर्ने हो है, हिँड्ने हो।
सबैले गधा भेडा भन्छ, त्यही भएर नामै गधा राखेर हिँडेको नि। तिमीहरू पनि खुस, हामी पनि खुस भनेर।
त्यसले भेडा, त्यसले भेडा भनेर हामी भेडा हुने होइन, त्यसले गधा भनेर हामी गधा हुने होइन। त्यो त जसले भने त्यो व्यवहार उनीहरूले गरिरहेको क्या।
अनि खाना खानुभयो ल तेन्जिङ दाइ तपाईँले?
छैन, म त पसलमा हो ओइलामा। अब यसो हेरेको चितवन सुरेशको लाइभ खुलेको छ अनि छिर्नु पर्यो भनेर नि अब त थन्को मन्को गरेर।
ए म पनि पसलमै हो दाजु, कस्टमर आउँदैन। तपाईँको त कतिको आइरहेछ हौ?
मेरोमा त तिमी त बाहिर होला नि होइन? ए आइरहेको छ मेरोमा त टकन टुकुन टकन टुकुन।
होटेलमा हो।
ऋतुहरूमा तिमी हरियाली बसन्त हो, नदीहरूमा तिमी ऋतु राई पवित्र गङ्गा हो।
ऋतुलाई तान त ऋतुलाई।
रमाइलो गर्दै गर्नु, म चाहिँ झरेको ड्युटीमा छु।
Okay brother.
Okay लामा, ओइ लामा
घुमेको घुमे हुनुभयो त ऋतु।
ऋतु आइसक्यो त।
आइसक्यो मेरो सेलो भएर र। हेलो, मेरो नेट स्लो के हो भनेको?
हेलो हेलो, नमस्ते।
हेलो नमस्ते।
हेलो।
नमस्ते नमस्ते।
हेलो, नमस्ते नमस्ते।
मेरो साउन्ड आएन?
ठिक छ हजुर।
हेत्तेरिका, म त के कसको नेट स्लो म।
दर्शन।
ऋतुजी, तपाईँको नेटै स्लो रहेछ, केही बुझ्ने छैन बोलेको।
हजुर हजुर।
नेट स्लो तपाईँको।
बुझ्नु भएको छ।
तपाईँ एकचोटि फेरि झरेर आउनु न।
तपाईँको नेट स्लो छ, एकचोटि झरेर फेरि मिलाएर आउनु, मिलाउनु न नेट।
चल छैन। यहाँ पहाडतिर।
सबै कटेर। ए बोलाउन हो, बोलाउ, मलाई पनि अल्छी लाग्यो यार।
नमस्ते सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई, सन्चै हुनुहुन्छ?
नमस्ते दिदी, नमस्ते। सन्चै दिदी, सन्चै।
सन्चै हुनुहुन्छ भाइ? हजुर। ए
खाना खानुभयो हजुरले?
हजुर खाएँ भाइ अहिले। हजुरहरूले खानुभयो?
खाएँ दिदी। तपाईँ त धेरै पछि चढ्नुभयो माथि।
हजुर अँ भाइ, म खासै चढ्नु मन लाग्दैन, बोल्नु पनि खासै आउँदैन, बोल्ने पनि के बोल्ने के बोल्ने हुन्छ, तल बसेर सुनिरहन्छु।
त्यही त, सधैँ चढ्नुहुन्थ्यो।
हजुर। अँ भाइले गीत बजाउनु छोड्नु भयो नि त दिउँसो दिउँसो, त्यही भएर।
ए अँ, गीत बजाउन।
खै बोल्ने पनि के बोल्ने हुन्छ त नि भाइ, खै तल बसेर सुनिरहेको हुन्छु नि।
त्यस्तै हो दिदी, त्यस्तै हो सबै, हामीलाई पनि आउँदैन बोल्न।
हजुर। हजुर त्यही त।
कहाँ गयो आयुष भाइ चाहिँ भाग्यो किन?
ऊ टिकटक डिलिट गरेर फेरि डाउनलोड गर्छु भन्थ्यो, लाइभ त्यो सो भएन अरे कि उसको।
ल।
गीत बजाउ। त्यही त नि, खै गेस्टमा बसेर सबैजना निदाइदिनु भयो। आज त 9 बजे नै निन्द्रा लागेको छ क्या सबैजनालाई।
भाइ आउँछ आज त भाइ छिटै
त्यही त, कोही पनि हुँदैन त। बहिनीहरू
निन्द्रा लागेको छैन हो बाबु, छैन।
आउँछ लाग्दैछ।
ए सुत्नु भएको छैन? ल ठिक छ ठिक छ।
खाना खाएर हात धोएर आएको भर्खर म, अनि म्युटमा बस्या।
ए ए ए
बोल्नुहोस् है, बोल्नुहोस् सबैजना सुनौँ।
ल आउनुभयो आउनुभयो आउनुभयो,
बोल्न पर्छ, बोल्न पर्छ, लाइफमा जिन्दगीमा लानु केही छैन क्या, बोल्ने हँसी मजाक गर्ने हो।
रितु आउनुभयो। ल बोल्नु रितुजी।
रमाइलो हुनुहुन्छ नि दिदी, बोल्नुहोस् न।
अँ दिदी लास्टै रमाइलो हुनुहुन्छ।
तपाईँ बोलेको सुनिरहन्छु।
म
हजुर, तपाईँ बोलेको सुनिरहेको हुन्छु क्या म।
दिदी रमाइलो हुनुहुन्छ।
मजाले बोल्नुहुन्छ, बोल्नुहोस् बोल्नुहोस्।
म त जिन्दगीमा लानु केही छैन, कोही जाने सास बोल्न पर्छ।
हजुर त्यही त नि, बोल्ने हो नि।
होइन बहिनीहरू बोल्नु न।
बोल्नुहोस् बोल्नुहोस्। खाना भयो दिदीहरूको सबैजनाको?
रितु बोल्नु न, अहिले नेट बनाएर आउनुभयो कि?
अँ, मेरो चाहिँ नि खाना भर्खर भयो बहिनी, अनि बहिनीको के कस्तो सुनाउनु?
भइसक्यो।
हजुर मेरो त खै के कस्तो, भर्खर मैले नि खाना खाएँ दिदी। त्यही हो, अरू त के सुनाउनु र, ठिकै छौँ सबैजना। हुनुहुन्छ होला भन्ने
फेरि दिदी त पाराकै थियो है, होइन?
खाना किन खानु भएको त? त्यस्तो पाप काम गर्नुहुन्छ?
दिदीलाई सधैँ लाग्छ।
भोक लागेर अरे क्या।
कहिलेकाहीँ त खानालाई पनि बक्स दिनु न। बिचरा खाना कति चाहिँ बिहानै बेलुकै
अब त्यो एका तेन्जिङ बाबु,
नखानु के कहिले।
अनि एकादशी औ यताउति आयो भने चाहिँ नि बक्स हुन्छ, नत्र हुँदैन, सदाबार खानुपर्छ।
हजुर। ए हो र? ए
हो नि।
ओके।
अनि बाबु पसलमै हो बाबु?
आया, म अहिले पसलमा हो दिदी, अब जान लागेको। चितवन भाइकोमा राइस जुस छैन त।
गीत सुन्नु, गीत सुन्नु पऱ्यो तर गीत त सुन्नुहुन्थ्यो कि रातिमा बजाउनै मिल्दैन।
सबैजना व्रत हो क्या हो? मौन व्रत, मौन व्रत।
मन त कसैको छैन आज है। हजुर बोल्नु त, खाना खानुभयो?
कसलाई भने हो?
तपाईँलाई भने तपाईँलाई।
तपाईँलाई भनेको नि तपाईँको प्यारी बहिनीले।
आएँ मैले त पनि थाहा थिएन। बहिनी पनि बहिनीलाई पनि सधैँ सङ्क्रान्ति लाग्छ के गर्नु
मलाई सङ्क्रान्ति आज चाहिँ लागेको छैन, फेरि पैसा भयो भने जहिले सङ्क्रान्ति भने नि मैले।
तर दिदी यस्तो के यस्तो के भन्छ अरे यस्तो हो के अरे गौरी दिदी, के अरे दिदीको बोल्ने स्टाइलै यस्तै रहेछ कि
अन्त नि।
तपाईँको के अरे हाम्रो सौरी दिदीको बोल्ने
मेरो बोलीलाई कसैले पचाउँदैनन्, के गर्ने गाह्रो छ।
यस्तो उस होइन होइन यस्तो यस्तो तपाईँ त बोल्दाखेरि त्यस्तै सुनिने रहेछ कि दिदी, त्यही भएर भन्नुभयो होला दिदीले, गौरी दिदीले।
जतिखेरै दिदी खाएरै बोले भन्दो रहेछन्। दिदीले भन्नुहोस्, मेरो भाइले भन्नुहोस्, जसले भन्नुहोस्, ओपन माइन्ड हुनुपर्छ क्या जे कुरामा पनि।
त्यो बाहिर त भन्दैन, बाहिर त भन्दैन,
दिदी भएर दिदी भएपछि बहिनीले त्यति भन्न नपाउने यो कताको यो नियम हो त?
पाउँछ।
अनि मैले के भनेको छु त हजुरलाई?
तर त्यो भन्न दिदीले बहिनीलाई भन्न त पाउँछ कि, तर यत्रो मान्छे अगाडि भन्न पाउँदैन नि त।
होइन, भन्दा हुन्छ, माइन्ड गर्दिनँ म।
मैले भने होइन, आफैले भने हो के अरे एक प्याक लाउँछु मैले भनेर मैले भने हो र आफैले भनेर भन्नु
होइन होइन, म त खाएको दिदी, खाएको कुरालाई खाएको भन्ने, नखाएकोलाई नखाएको भन्ने हो कि। म लुकाइ टिपाइ यताउति गर्न आउँदैन, त्यही भएर मलाई जसले जेसुकै भन्नुहोस् माइन्ड गर्दिनँ म।
नभने भए त कसलाई पनि थाहा हुन्थेन।
खाएको बेलामा खाएको भनिदिन्छु, लाएको बेलामा लाएको भनिदिन्छु।
माइन्ड पनि गर्नुहुन्न।
म त त्यस्तो मतलबै छैन। तर बोली चाहिँ नि बिहानको, अब अहिले त मैले बेलुका खाएर बोली भन्छन् मेरो सन्तानहरूले। बिहान बिहान उठ्दा त मैले त लगाएको हुँदिनँ त, त्यति बेला पनि त्यस्तै बोली हुन्छ मेरो।
यस्तै यस्तै हुन्छ दिदीको बोली नै। त्यस्तै त्यस्तै के अरे उस आउने रहेछ कि साउन्ड, तपाईँको साउन्ड सुन्ने, त्यही भएर
बाह्रमासी बोली हो कि
मेरो भाइले बुझेछ दिदीको व्यथा, दिदी बिहान पनि त्यस्तै रहेछ, बेलुका पनि त्यस्तै रहेछ।
बुझ्छु मैले।
अब बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन भनेर जस्तो होइन बाबु।
हो दिदी। अनि बिहान बिहान खानु थाल्यो भने त जडै भयो नि त्यो त।
अनि त्यो त मान्छेको जिन्दगी कति बेला कहाँ दौडिनुपर्छ थाहा हुँदैन के बाबु। अनि जति बेला खाएर बस्यो भने त यो जड्या भन्छन्। अनि काहीँ गएर केही बोल्न पर्यो भने नि यसले बिहानै खायो कि क्या हो भन्छ। म त फेरि ए एकदम फरर हो नि बोल्न त। त्यही भएर जिन्दगीमा गाह्रो छ भनेर भन्नु नमिल्ने रे क्या।
गाह्रो छ भन्नु नि।
हँसी मजाक के हँसी मजाक। एक बारको जिन्दगी एकचोटि आउँछ, फेरि आइन्छ आइँदैन थाहा हुँदैन। त्यही भएर दिदी बहिनी दाजुभाइ
गौरी गौरी दिदी, गौरी दिदी र सरी दिदी हरायो भन्दा सुनसान हुन्छ होला है प्लोट। तपाईँ दुईजना हराउनु भन्दा सुनसान हुन्छ होला, अरू सब आएर पनि म्युटमा बसिहाल्यो नि।
अब ल ठिक छ। एउटा कुरा मैले माने है, म के भन्छु भने मैले खाएर बोलेँ ठिक छ, म त्यसमा ल मैले खाएर बोलेँ भने होइन,
हजुर।
आए बोलिहाल्यो फेरि।
अनि हाम्रो गौरी दिदी पनि नखाइकन मभन्दा धेरै बोल्नुहुन्छ नि त। अब खाएको छ खाएको छैन मैले देखाएको छैन है फेरि।
त्यो हो कि दिदी, होइन होइन, यस्तो के यस्तो यस्तो उहाँको बोली र तपाईँको त्यो बोली हो नि ठ्याक्कै रक्सी खाएको टाइपको जस्तो आउँछ कि दिदी, हो त्यही भन्नु, त्यही भएर होला भन्नुभयो, त्यस्तै टाइपको सुनिन्छ क्या, त्यही भएर।
होइन केही छैन। होइन मैले भने मलाई खाएर बोल्यो भन्छन् धेरै मान्छेले, खाएर बोल्यो भन्छन्। अनि नखाने मान्छेले मभन्दा धेरै बोल्यो नि मैले नि त्यो त बुझ्छु नि त, कसले कति बोल्छ कस्तो बोल्छ भनेर। मैले नि म पनि त मान्छे हो, कसले चाहिँ नि कस्तो चाहिँ नि व्यवहार देखाउँदो रहेछ भनेर म पनि त मान्छे हो यार, हो कि होइन?
फेरि बोल्यो बुढी दिएर बोल्यो।
हो हो हो।
धेरै बोल्यो भने फेरि मलाई धेरै बोल्यो भने सक्यो, अब म बोल्दिनँ, न्युटमा गएँ म बोल्नु।
बोल्नु बोल्नु दुईजना मात्रै बोल्नु
मलाई राम्रो भन्ने नि भन्नु, नराम्रो भन्ने नि नभन्नु। सन्तान मेरो दिदी अब बोल्नुहोस् हजुरले।
हजुरलाई छोडिदिएँ मैले।
तपाईँहरू साँच्ची नै आफ्नै दिदीबहिनी हो?
राम्रो बोल्नु हुँदैछ, बोल्नु न, हामी सुनिरहेको छौँ।
गायत्री दिदी र तपाईँहरू एउटै दिदीबहिनी हो?
हो हो नि, एउटा आमाले पा हो।
त्यो त साँच्ची नै हो?
हो।
गफ नदिन्न फेरि धेरै।
त्यो त स्वर एउटै लाग्यो, एउटै के स्वर एउटै छ।
के को ख्याल हुनु त?
साँच्चीको हो र भनेको?
हो रहेछ क्या।
हो साँच्चीको? के भन्छ?
होइन यार, यता माथि प्रधान छ, तल छेत्री छ, कसरी हुन्छ?
अन्त नि
होइन नि, अनि प्रधान छेत्री भन्दा नि अनि कास्ट एउटैसँग गएको हुँदैन नि त। कोही नेवारसँग गएको हुन्छ, कोही केसँग गएको हुन्छ, अनि त्यो हो क्या, बुझ्न पर्यो नि।
बुझेँ।
होइन, तपाईँको बोल्ने तरिका अनि स्वर एउटै छ क्या। ए अच्छा अच्छा
अच्छा अच्छा अच्छा अच्छा अच्छा बुझी बल्ल
बल्ल बुझ्यो हो दिदी। तर एउटै दिदीबहिनी चाहिँ होइन यो 100%, किनभने दिदीबहिनीमा यस्तो सम्मान गरेर बोल्दै बोल्दैन, बोल्छ हजुर, हजुरले खाइस्यो भनेर, ए तैँले खाइस् भन्छ। एउटै दिदीबहिनी चाहिँ होइन।
फोटो राखिदिउँ त हामी दुईजनाको।
एउटा कुरा के हो नि, अरूको अगाडि त सम्मान गरेर बोल्न पर्यो नि त।
कति खानु पर्यो कफी कफी
हामी दिदीबहिनी पो ततरमा भन्छौँ त, अनि अरूको अगाडि त आफूले रेस्पेक्ट गर्ने भन्दाखेरि अरूले गर्दैन भने हामीलाई डर छ नि त हाम्रो दिललाई, त्यो हो क्या।
कफी खाने होला, कफी चट्ट कफी खायो भित्र पछि।
अनि ट्याक्क चट्ट कफी खायो, ट्याक्क गेसमा सुत्यो होइन।
कुरो त सुन्दाखेरि सही जस्तै हो, तर होइन है एउटा दिदीले बहिनी।
होइन, कफी खाएर निन्द्रा लाग्दैन भन्छन्, हाम्रो दिदी कफी खाएर निदाउँछिन्, अब के गर्नु, गाह्रो छ।
कफी खाएर अनि गेसमै निदाइदिन्छ दिदी।
म पनि पहिला क्या छुटाउनु सक्दैन हाम्रो गौरी सिस्टर र यो सर प्रधान सिस्टरको त एउटै आवाज लाग्ने, म त एकैजना मान्छे हो कि के हो जस्तो लाग्थ्यो क्या।
ए बक्स राख त तिमीले, ल राख सयको बक्स। हो भनेको मलाई नि कसम निन्द्रै लाग्यो आज त।
म त कोही चढेर बोल्ने मान्छे छ भने मलाई झार्दैन, म त बोल्नु।
के लाग्छ र दिजु हजुरलाई भनिस्यो?
के भन्छ पैसाले भन्छ नि दिदी दिनुभयो होला नि।
खै हाम्रो दिदीले के भनिसकेको थियो, भन्छ भनेको
अह म त बोलाउन्न, म त बोलाउन्न भाइ, म त लाइभ सेयर गर्दिनँ।
हेलो हेलो, नमस्ते सबैजनालाई।
कसलाई?
नमस्ते ब्रदर।
नमस्ते नमस्ते, के छ हालखबर?
सब ठिक छ दिदी, हजुरको सुनाउनुहोस्।
ए मेरो त राम्रो, म त जहिले बिन्दास, जसले जेसुकै भनोस्।
ए हजुर, बिन्दास हुनुपर्छ दिदी।
कतिखेर रचु चढ्छ र मन चढ्छु भनेर बसेर रहेछ दाबिन्सी।
हो के।
The MC पनि welcome.
नमस्ते नमस्ते दाइन्सी दाजु, नमस्ते।
नमस्ते सबैलाई नमस्ते है।
नमस्ते नमस्ते तेन्जिङ दाई, नमस्ते।
के छ हौ खबर?
को आयो फेरि हेर्नु पर्यो म।
अनि किन त तिम्रो इन्ट्री हुने बित्तिकै अनि दाबिन्सीको इन्ट्री
किन तेन्जिङ दाई बिजी हुनुभयो क्या? नमस्ते भन्दाखेरि फर्काउनु न त।
नमस्ते भने त हौ जीवन सर।
नै नै, तेन्जिङ दाजुलाई भनेको क्या।
ल गुरु पो आउनु भएको छ त।
त्यो ठ्याक्कै फेरि तिनजना उस्तै उस्तै डिपी भएको आएको कि।
तेन्जिङ दाई नमस्ते, गायत्री दिदी नमस्ते, हङ्गामा दिदी नमस्ते, सबैलाई नमस्ते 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 नमस्ते।
सबै दिदीलाई नमस्ते, सबै दाजुलाई नमस्ते है।
नमस्ते, एकमुष्ट नमस्ते सबैलाई।
खानापिना भयो त सबैको?
अब खै हो कि होइन, कुन चाहिने हो तपाईँको?
हङ्गामा चाहिँ कसलाई भने अरे क्या सर है।
पछाडि बोल्दाखेरि म्युट बसौँ न।
कफी कफी लभर म चाहिँ है।
खानुहोस् दिदी खानुहोस्। खै हामीले देखेको छैन कि जे भन्नु नि पाइयो, अब कफी खायो कि पानी खायो
तिमी बढी नबोल है, तिमी बढी हुन्छ खालि।
के थाहा, जहिले पनि कफी भन्नुहुन्छ।
के आजकल होस्ट बढी बढी बोल्न थालेछ होस्टलाई फेरि।
ल मैले के बोलेँ होला बढी?
दिदीले जहिले नि कफी खायो भन्नुहुन्छ, सधैँ निदाउनुहुन्छ कि यसमा के कफी खायो भन्ने।
चेतन दाजु।
नमस्ते हजुर भन्नु।
अनि त्यो आयुष बजार कता हो के?
आयुषको लाइभ सो भएन अरे कि के भएको?
आयुषकोमा पनि गयो आज।
त्यो बिहानसम्म त आएको देखेको थिएँ, अहिले त आउँदै आउनु भएको छैन।
सबैलाई नमस्ते गरे दा भेन्सीले मलाई चाहिँ छुट्याए पख्नु।
आफ्नो मान्छेलाई त किन नमस्कार गर्नु पर्यो र?
पागल, जे पायो त्यही बोलेर बस्यो अहिले।
यही सुन्न खोजेको रजुले
भएको जति मान्छे जम्मै, भएको जति मान्छे जम्मै दा भेन्सी हो है।
होइन? सबै टिकटकको सब दाबी के हो?
यताले सुनको पहाड बनाइदिन्छु भने पनि चाहिएन मलाई, मेरै मान्छे ठिक छ।
हो, कता जानुभएको छ तपाईँको मान्छे?
ए भन्न खोजेको दा भेन्सी चाहिँ ठिक छ भन्न खोजेको, ओन्ली वान दा भेन्सी चाहिन्छ भन्न खोजेको तिमीले, ठिकै छ। अब अरूले नभने पनि तिमीले भन्यौ, ठिकै छ, खुसी लाग्यो।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।